नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको कोभिडको सिनारियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। Total number of test done हेर्नु पर्यो भने 87,622, 87,622 पुगेको छ। टोटल एक्टिभ केसेस 404, 404 पुगेको छ। टोटल रिकभरी भएको केसेस पनि हाम्रो 6017, 6017 पुगेको छ भने टोटल डेथ्स 136मा छ हामी। आउट माइग्रेटेड 148, 148 हाम्रो पुगेको छ। र टोटल कन्फर्म केसेस 6705, 6705 पुगेको छ। र हाम्रो आइसियुमा भने अहिले कोही एडमिट छैन र हस्पिटलदेखि चारजना डिस्चार्ज भएको छ होम आइसोलेसनको लागि। उहाँहरूले पूर्ण रूपले आफ्नो टाइम होम आइसोलेसन गरेर घरमा गएर कम्प्लिट गर्नुपर्ने हुन्छ। र अर्को कुरा, घरदेखि तपाईँको होम आइसोलेसनदेखि टोटल निको भएर न्यू रिकभरिजमा हाम्रो तिनजना गएको छ। उहाँहरू डिस्चार्ज घरबाट आफ्नो पूर्ण रूपले आइसोलेसन पिरियड कम्प्लिट गरेको भएको छ। र एक दिनमा भने 48 जना मात्रै सन्डे भएकोले गर्दा टेस्ट भएको छ। यो सबै ऱ्यापिड एन्टिजेन टेस्टमा टेस्ट भएको र यसमा नौजना पोजिटिभ आएको छ। र नौजनामा इस्ट डिस्ट्रिक्टको आठजना छ भने वेस्टको एकजना छ। र उहाँहरू कहाँबाट पोजिटिभ आएको छ भने तपाईँको अगाडि राख्नु पर्दाखेरि एकजना हुनुहुन्छ तादुङ नियर एसएनडी कोलोनी र एकजना यहाँनिर सोनाम ग्यात्सो माउन्टेनियरिङ इन्स्टिट्युट क्वार्टर बलुवाखानी। सो एक्चुली दुईजना अफिसियल्सहरू ट्रेनिङको लागि आउनुभएको थियो गभर्नमेन्ट अफ इन्डियाबाट र उहाँहरूले रिपोर्ट नलिएर आउँदाखेरि उहाँको ऱ्यापिड एन्टिजेन टेस्ट गर्नु पर्दाखेरि एकजना नेगेटिभ भयो भने एकजना पोजिटिभ भएको छ। र यो जो प्राइमरी कन्ट्याक्ट छ अर्को नेगेटिभ आउने, उहाँलाई हामीले फेरि रिटेस्ट गराउने हो 7 दिनमा। र यसो गर्दा यो एकजना यहाँनिर भइसकेको छ भने अर्को एकजना लुम्सी निवासी, 5 माइल एबभ ग्यास गोदाम, त्यहाँबाट पोजिटिभ आउनु भएको छ भने अर्को एकजना रानीपुलका शान्तिनगर कम्प्लेक्सबाट पोजिटिभ छ। एकजना नियर पुलिस आउटपोस्ट धजे रङ्काबाट पोजिटिभ छ। अनि हाम्रो जुन चाहिँ सिङताममा टेस्ट भएकोमा यो रिनक साइडबाट आएको छ, नियर आर्मी क्वार्टर चालिसे रिनक, दुईजना त्यहाँबाट पोजिटिभ हुनुहुन्छ भने एकजना पोजिटिभ चाहिँ जुन चाहिँ टुरिस्टभित्र आउनु भएको थियो, एउटा ग्रुप आउनु भएको थियो, त्यसमा एकजना चाहिँ ग्रुपबाट पोजिटिभ भएको छ। र यो जो पोजिटिभ आउनु भएको छ उहाँनिर कोलकाता चेतला रोड निवासी हुनुहुन्छ र ऊ चाहिँ इनबाउन्ड टुरिस्ट भित्र आउनु भएको थियो र उहाँ त्यहाँ पोजिटिभ आउँदाखेरि चाहिँ उहाँलाई हामीले अप्सन दिएको थियो कि के गर्नुहुन्छ भनेर। उहाँलाई हामीले त्यहाँ तर जुन चाहिँ क्वारेन्टाइन सेन्टर बनाएको छ त्यहाँ बस्नुहोस् भन्दाखेरि उहाँ त्यहाँ बस्न मानेन र त्यही गाडी जुन चाहिँमा आएको छ त्यसैबाट वापस जानुभयो। र जुन चाहिँ उहाँ पोजिटिभ आएको यो जुन चाहिँ एड्रेस छ, यो एड्रेसलाई चाहिँ फरवर्ड गरेको छ तल बङ्गालको, वेस्ट बङ्गालको एसएसयु युनिटमा। र एकजना पोजिटिभ हुनुहुन्छ तिकजेकबाट, वेस्ट सिक्किमको। र यो नौजनाको आँकडा यहाँ कम्प्लिट भयो, जो सबै ऱ्यापिड एन्टिजेन टेस्टमा नै पोजिटिभ आउनु भएको छ। अर्को कुरा, भ्याक्सिनको कुरा गर्दै तपाईँको फर्स्ट डोज 696, 696 जनाले पाएको छ भने सेकेन्ड डोज 206, 206ले पाएको छ। यसो गर्दा हिजो मात्र 902, 902ले टोटल भ्याक्सिन सिक्किममा लागेको छ। र यसको अलावा यो आँकडा यहाँ कम्प्लिट हुन्छ। र जुन चाहिँ हामीले हिजो एनाउन्स गरेको थिएँ कि कतिजना मान्छेहरू ट्रेस भएको छैन भनेर, उहाँले अझै पनि हामीलाई कन्ट्याक्ट गर्नु भएको छैन। र जुन चाहिँ हिजो 17 वर्षको महिला स्यारी निवासी नट रेस्पोन्डिङ भनेर हामीले भनेको थियो, उहाँको नाम छ निहा गुरुङ। She is a 17 years old female from Syari. She is not responding. Please हामीलाई ब्याक कल गरिदिनुहोस्। र अर्को हुनुहुन्छ 18 वर्षको पुरुष, जसले हिजो भनेको थियो दार्जिलिङ, तादुङ, देउराली भन्दै दिनुभएको छ, उहाँ अझै ट्र्याक भएको छैन। उहाँको नाम छ आर्यन सुब्बा। सो उहाँ पनि ट्र्याक भएको छैन। र अर्को एकजना छ 32 वर्ष पुरुष, जसले शिवशक्ति नगर बडौदा दिएको छ, उहाँ पनि ट्र्याक भएन। र यो हाम्रो जति पनि यहाँ सुनिरहनु भएको छ होटेलर्सहरू, टुर्स एन्ड ट्राभल चलाउनेहरूले एकखेप यो काउन्टर चेक गरिदिनुहोस् तपाईँले, या कसैको घरमा गेस्ट आएको छ भने तपाईँले पनि यो काउन्टर चेक गरिदिनुहोस्। उहाँको नाम छ पटेल दीपक लोटन भनेर, पटेल दीपक लोटन, 32 years old male. Please हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। हाम्रो यो हेल्थ अफ सिक्किमको माध्यमबाट हामीलाई उयो गर्नु सक्नुहुन्छ, या जुन चाहिँ मोबाइलमा मेसेज गएको छ त्यहाँनिर तपाईँले ब्याक हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यो तिनजना मिसिङ भयो। र यसको अलावा अस्तिको दिन हामीले दुईजनाको नाम सार्वजनिक गरेको थियो, उहाँले अझै पनि हामीलाई कन्ट्याक्ट गर्नु भएको छैन। र उहाँहरूको नाम फेरि हामी भन्दैछ, एकजनाको नाम छ प्रेम कुमार तामाङ, 73 years old male from Sichey. अर्को छ राजीव कुमार तिवारी, 35 वर्षको पुरुष, ग्याङटक मात्रै एड्रेस दिनुभएको छ। उहाँ दुईजनाको मोबाइल फोन लागेको छैन, एकजनाको स्विच अफ, एकजनाको अनएभाइलेबल। यसो गर्दा यहाँ आज मैले पाँचजनाको नाम तपाईँलाई भनेको छु।
कृपया गरेर यो नाम जसले पनि सुन्नुहुँदैछ र कहीँबाट तपाईँहरूकोमा कन्ट्याक्ट हुँदैछ, तपाईँहरूको उहाँसँग कन्ट्याक्ट छ भने प्लिज हामीलाई खबर गरिदिनुहोस्। तपाईँहरूको प्राइमरी कन्ट्याक्ट निकाल्नु पर्ने हुन्छ, त्यहाँदेखि कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ। हेरिदिनुहोस्, यस्तो कुरा हो, यदि तपाईँलाई कुनै डर छ भने त्यो डर नलिनुहोस्, हामीलाई भनिदिनुहोस्। तपाईँहरूको कन्टेन गर्नुपर्ने पक्का हो। यो कन्टेन किन गरेको भन्दा तपाईँलाई सुरक्षित राख्नु र प्राइमरी कन्ट्याक्ट मेनली हामीले खोज्नुपर्ने हुन्छ, त्यसको लागि गरेको। त त्यसले गर्दाखेरि अरूलाई पनि हामीले खबर गर्नुपर्ने हुन्छ। कतिजना त एकदमै राम्रो हुनुहुन्छ, हामीसँग राम्रोसँगले कोअर्डिनेट गर्नुहुन्छ, आफूले नै हामीलाई फोन गरेर भन्नुहुन्छ, हामी यस्तो यस्तो भएछ, हाम्रो प्राइमरी कन्ट्याक्ट यो हो, हामी के गरौँ त भनेर भन्नुहुन्छ। र तपाईँले जब हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ, तपाईँलाई हामीले दबाईको लिस्ट पनि दिन्छ, गाइडलाइन हुन्छ दबाईको, अरू के के गाइडलाइनहरू छ, स्टिम इनहेलेसनको छ, धेरै कुराहरू हुन्छ, त्यो हामीले तपाईँलाई भन्छ। र तपाईँलाई फेरि पनि बादमा अरू केही असुविस्ता भएको बेलामा तपाईँले हामीलाई त्यही नम्बरमा फोन गर्दाखेरि हामीले तपाईँलाई फेरि पनि हामीले तपाईँलाई कतिवटा कुराहरू भनेको हुन्छ र यो तपाईँले गर्नु सक्नुहुन्छ र हामीलाई कृपया गरेर कन्ट्याक्ट गरिदिनुहोस्। र यसको अलावा तपाईँहरूलाई यहाँनिर हाम्रोबाट एउटा जेनरल अपिल हामीले बारम्बार तपाईँलाई गरिरहेको छ, फेरि पनि गर्दैछ। हाम्रा जति पनि सिक्किमको निवासी हुनुहुन्छ, जो यहीँ बस्नुहुन्छ, यहीँकै हुनुहुन्छ, बासिन्दा हुनुहुन्छ, या अथवा जो बाहिर बाहिर डिस्ट्रिक्टको हुनुहुन्छ, या यहाँ काम गर्नुहुन्छ, ब्याङ्कमा, होटलतिर गर्नुहुन्छ भने तपाईँ जहिले पनि तपाईँ बाहिर जानुहुन्छ, तपाईँलाई एउटा रिक्वेस्ट छ, इमर्जेन्सी सिचुएसन छैन भने तपाईँहरू कोही पनि नगइदिनुहोस्, जानु परेन भने नगइदिनुहोस्। र गएको खण्डमा वापस सिक्किममा आइसक्नु भएपछि तपाईँहरूले अलिकति सिम्टम्सलाई वाच आउट गरिदिनुहोस् र कुनै पनि सिम्टम्स आएको खण्डमा अलिकति आइसोलेट गरेर 7 दिनमा तपाईँहरूले टेस्ट गराइदिनुहोस्, त्यो पनि RT-PCR हाम्रा STNM hospital सोचेगाङमा गएर। यो तपाईँलाई रिक्वेस्ट छ। र अर्को कुरा, आज टुरिज्म डिपार्टमेन्टबाट पनि एउटा गाइडलाइन आएको, सर्कुलर जस्तो सर्कुलर आएको छ र अस्ति पनि हाम्रो SOP आएकोमा हाम्रो एकदमै स्पेसिफिकली क्लियर छ, RT-PCR test is mandatory for tourist। अब टुरिस्ट भन्नाले के बुझ्नुहुन्छ? होटेलमा आएर, होमस्टेमा आएर मात्रै बस्ने होइन नि तपाईँको। टुरिस्ट भन्नाले हाम्रै घरमा पनि कोही गेस्ट आउँदैछ भनेपछि त उहाँ पनि टुरिस्ट भयो नि, बाहिरको मान्छे छ भने। अनि यो सबैजनालाई चाहिँ RT-PCR negative report लिएर आएको हुनु पर्यो। यदि उहाँ गान्तोक आउनु, सिक्किम पस्नु अगाडि कहीँ बाहिरको सर्किटमा घुम्नु जानु भएको छ र कहीँ दिनले, अलिकति दिनले गर्दाखेरि उहाँको RT-PCR report expire भएको छ, तर नेगेटिभ रिपोर्ट छ, एक्सपायर भएको छ भने मात्र ऱ्याट टेस्ट हुन्छ। अनि यो कुरा तपाईँहरूले एकदम क्लियरली बुझिदिनुहोस् र यो एकदमै तपाईँको जरुरी छ, महत्त्वपूर्ण छ। अर्को कुरा, जब पनि कोही भित्र आउँछ, कहीँ कतङ्ग कहीँबाट तपाईँको त्यहाँ चेकिङ नभई छिर्यो, इन केस है, तपाईँको हतपति छिरिन छिर्यो भने कसैले पनि चाल पाउनु हुँदैछ भने यहाँ सिस्टम के भएको छ, होटलमा आउँछ, रिसेप्सनमा जान्छ, उहाँको रिपोर्ट छैन, उहाँ होटलले उहाँलाई ब्याक गर्छ, उहाँ मणिपाल जान्छ, मणिपालमा गएर ऱ्याट टेस्ट गर्नुहुन्छ, बेलुका पोजिटिभ आउँछ, त्यहीँबाट भाग्नुहुन्छ। हेर्नुहोस्, यो प्रब्लम हुँदैछ। त उहाँले यो बिचमा कतिजनालाई यो गर्नुभयो, हेर्नुहोस् है कन्ट्याक्ट। अनि जो हाम्रो वाहन चालक दाजुभाइ, हामीलाई धेरै यहाँनिर खबर आउँदैछ, लोकल ट्याक्सीमा चढ्यो भन्नु हुँदैछ। तपाईँले होटलबाट जब पनि टुरिस्टलाई उठाउनुहुन्छ, उहाँको डिटेल्स राखिदिनुहोस् न। तपाईँलाई हामीले बारम्बार अस्ति गुरुजीहरूलाई एउटा कुरा भनिरहेको छ, गाडीमा जो पनि चढ्छ उहाँको डिटेल्स राख्नु भने अहिलेसम्म खै राख्नु भएको छैन। अलिकति सेन्सिबलको साथमा राखिदिनुहोस्। झन् स्पेसली लु राख्नु अरू भएन, टुरिस्टको त राखिदिनुहोस्, किनकि यो टुरिस्ट पोजिटिभ आउन सक्छ। त्यति बेला तपाईँले प्राइमेरी कन्ट्याक्ट हुन्छ। अब तपाईँ प्राइमेरी कन्ट्याक्ट भयो, तपाईँलाई याद भएन, हामीले पनि गाडी नम्बर पाएको छैन, तपाईँलाई कसरी कन्ट्याक्ट गर्नु? त्यसको पछि के हुन्छ, तपाईँले अरू पेसेन्जर चढाउनुहुन्छ, तपाईँ सिम्टोमेटिक, तपाईँले यहाँनिर भाइरस तपाईँको जिउमा बस्छ, तपाईँले अरूलाई पनि सर्न सक्नुहुन्छ। यो कुरा तपाईँले बुझिदिनुहोस् अनि मिलेर काम गर्नुपर्ने। टुर्स एन्ड ट्राभललाई हेर्नुहोस्, फर्स्ट कन्ट्याक्ट हुन्छ, कोही न कोही आएको चाहिँ डाइरेक्ट होटेलसँग या टुर्स एन्ड ट्राभलको थ्रुबाट मात्रै आउँछ। बहुत कम्ती टुरिस्ट यस्तो हुन्छ जो डाइरेक्ट आउँछ। त्यसले गर्दा टुर्स एन्ड ट्राभलले पनि प्लिज हामीलाई यो हेल्प गरिदिनुहोस्, कोअर्डिनेट गरिदिनुहोस् हामीसँग। र अर्को कुरा तपाईँहरूको के छ भन्दाखेरि, जब पनि तपाईँ प्राइमरी कन्ट्याक्ट हुन्छ, प्राइमरी कन्ट्याक्ट तपाईँ भइसकेपछि प्लिज तपाईँहरूले आफूलाई आफूलाई आइसोलेट गरिदिनुहोस्। क्वारेन्टाइन पिरियड छ 11 दिनको, 7 दिनमा गएर टेस्ट गर्नुपर्ने हुन्छ र 11 दिनसम्म हेर्नुपर्ने हुन्छ। यो तपाईँले गरिदिनुहोस्।
यो त्यसै गरेको होइन, तपाईँको यस्तो एउटा सिस्टमेटिक हुन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँलाई कुन चाहिँ फ्लोमा सिम्टम्स आउँछ, कति दिनमा तपाईँको भाइरस लोड ज्यादा हुन्छ भन्ने कुराको हिसाबले चाहिँ गरेको। र यो तपाईँ पोजिटिभ भयो भने हामीले अरूलाई पनि फेरि हामीले खोजी निन्दा गर्नु सक्छ, यो प्रकारले ट्रेसिङ गर्नु सक्छ भनेर तपाईँलाई हामीले हेल्प मागेको। र योसँग कृपया गरेर तपाईँले हामीसँग अलिकति कोअर्डिनेट गरिदिनुहोस् भन्ने तपाईँहरूसँग म रिक्वेस्ट गर्न चाहन्छु। अनि डराउने काम केही पनि छैन। स्टिग्माटाइजेसन भन्ने कुरा राम्रो होइन र कहीँ पनि स्टिग्माटाइजेसन हुन्छ भनेपछि उहाँ जसले स्टिग्माटाइज गर्दैछ उहाँलाई उल्टा तपाईँको कानुन लाग्छ। यो सबैले तपाईँलाई हेल्प गर्नुमा रेडी हुन्छ, किनकि कतिखेप हामी नै गएर पनि त्यो प्रब्लम हामीले फिल्डमा गएर सल्भ गरेको हुन्छ। कन्ट्याक्ट ट्रेसिङ टिमले पनि पुलिसको सहयोग लिएको हुन्छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको सहयोग लिएको हुन्छ। अनि यो सहयोगसँग हामीले काम गर्नुपर्ने हुन्छ। हामी सबैजना मिलेर काम गरौँ। र अर्को कुरा तपाईँको भ्याक्सिनको जुन चाहिँ जानकारी छ, हामीलाई एज एन्ड when जस्तो अफिसियल कम्युनिकेसन आउँछ, एउटा अफिसियल लेटर आउँछ, हामी त्यहाँदेखि उता कदम चाल्नेछौँ कि नयाँ स्टेप के गभर्मेन्टले लिनुहुन्छ भनेर। र अहिले तपाईँको यो जस्तो मिडियामा धेरै आउँछ है, ओके, मिडियामा आयो, तर हामीलाई एउटा अफिसियल लेटर आएपछि हामी त्यहाँदेखि तपाईँहरूको सार्वजनिक गर्छ हामीले के स्टेप लिने। अनि डाइरेक्ट यो पनि होइन कि हामीले फेरि एउटा मिटिङ गरेर कस्तो प्रकारले चल्नुपर्ने, के गर्नुपर्ने भन्ने हुन्छ है। यो हामी गर्छ र फेरि तपाईँलाई हामी खबर गर्छ यसको माथि। र अहिलेको लागि हामीले कस्तो प्रकारले कोविनमा तपाईँले रेजिस्ट्रेसन गर्नुपर्छ भन्ने कुरा हामीले एउटा आइपिआर विभागसँग मिलेर युएनडिपी जुन चाहिँ छ प्रोग्रामको, हाम्रो यहाँ कोविन हेर्नुहुन्छ उहाँ अनि हेल्थ डिपार्टमेन्ट मिलेर एउटा बनाएको छ। यसलाई पनि तपाईँहरूको बिचमा हामी सार्वजनिक गरेर सबै मिडियाको थ्रुबाट हामी सार्वजनिक गर्ने अनि तपाईँलाई कस्तो प्रकारले रेजिस्ट्रेसन गर्नु सक्छ भन्ने कुरा हामी तपाईँलाई भन्दैछौँ। र जति सक्दो पनि तपाईँले कोविनमा रेजिस्ट्रेसन गरेर आउनुभयो भने हामीलाई धेरै हेल्प हुन्छ र यो प्रकारले हामीले काम गरौँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको यहाँनिर अहिलेको लागि चाहिँ तपाईँको 45 प्लसको भ्याक्सिन हुँदैछ र 45 प्लस भ्याक्सिन गर्नु तपाईँहरू आइदिनुहोस् हाम्रोमा। यो महिनाभरि हामी यो चलाइरहेको छ, मुहिम चलाइरहेको छ है। र अझै पनि हामी जस्तो प्रकारको अर्डर हुन्छ चलाइ नै बस्छौँ हामीले। र अर्को कुरा तपाईँको यहाँ के छ भन्दाखेरि जो सेकेन्ड डोजको लागि आउनुहुन्छ, 42 दिन हेर्नुहोस्, 42 दिन तपाईँले एकदम याद गरिदिनुहोस्, 28, 29 होइन, डेट तपाईँले कहाँ लाउनु भएको थियो, अहिले 42 दिन गर्नुहोस्, त्यहाँदेखि मात्रै आउनु, भ्याक्सिन लाउन आइदिनुहोस्। र अलिकति त्यहाँ पनि गएर कोअपरेट गरिदिनुहोस्। हाम्रो गान्तोकमा भ्याक्सिन लाउँदा केही प्रब्लम छैन, पाल्जोर स्टेडियममा भइरहेको छ, एसटिएनएम सोचेगङमा भइरहेको छ, त्यहाँ तल तपाईँको सिआइएचमा भइरहेको छ। तर पिएचसीमा, तपाईँको डिस्ट्रिक्टमा एकचोटि सोधेर गइदिनुहोस्। त्यहाँको आशा, आँगनबाडी वर्कर, त्यहाँको स्वास्थ्यकर्मी, त्यहाँको वार्ड पञ्चायत या काउन्सिलर हुनुहुन्छ है, उहाँहरूलाई सोधेर तपाईँले गइदिनुहोस् र सबैले तपाईँलाई हेल्प गर्नेछ। र अब अर्को कुरा के हो भन्दाखेरि सबसे important COVID appropriate behavior। Vaccine लगाइसक्यो भने पनि फलो गर्नुपर्ने हुन्छ, भ्याक्सिन नलगाएकोले त झन् फलो गर्नुपर्ने हुन्छ। कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै इम्पोर्टेन्ट हो। किन भन्दाखेरि मास्क चाहिँ हामीले लाउनु पर्ने हुन्छ, सही प्रकारको मास्क सही तरिकाले लाउनु पर्यो। सही प्रकारको मास्क भन्नाले जुन चाहिँ पायो त्यो मास्क, पतला मास्कहरू बाँधेर तपाईँको फाइदा छैन नि, उल्टा भाइरस रोक्ने त होइन, तपाईँकोमा भाइरस छैन, अरूलाई लाग्न सक्छ, तपाईँकोमा पस्नु सक्छ यो भाइरस। अनि त्यो जस्तो नाइलनको वक मास्क भन्नेहरू हुन्छ, यो सबै काम तपाईँको फाइदा छैन। मास्क लाउँदा पनि तपाईँले एकदम गरेर 3 प्लाई मास्क मिनिमम हुनुपर्छ भनेर भनेको छ। अनि यो तपाईँले लगाइदिनुहोस्। मास्कको लेयर गर्नुहोस् न, एक लेयर, दुई लेयर, तीन लेयर हुन्छ। अब तपाईँको दुई लेयरको मास्क छ भने अलिकति साइडबाट बनाएर भित्र न्यापकिन जस्तो के हालिदिनुहोस्, थ्री लेयर हुन्छ, तपाईँले यो फलो गरिदिनुहोस्। अर्को कुरा, मास्कलाई तपाईँको सही तरिकाले नाकदेखि लिएर चापुसम्म छोप्नुपर्ने हुन्छ, त्यो तपाईँले गरिदिनुहोस्। भरसक वायर भएको मास्क लगाइदिनुहोस्। यो नाकमा एकदम मजाले त्यो तारलाई यसो गरेर बेन्ड गरेर मिलाएको हुनु पर्यो, यहाँसम्म छोपेको हुनु पर्यो। त्यहाँदेखिको मास्कलाई यसो गरेर यहाँ झुन्डाउनु भएन, उम्भो गरेको हुन्छ त्यो भएन। आफूभन्दा मुख र यो जुन चाहिँ यसको साइज छ योभन्दा सानो खालको मास्क लगाएको हुन्छ, त्यो लगाएर तपाईँलाई फाइदा भएन, एक्सपोज भइरहेको हुन्छ। अनि आँखा नाक मुख छुनु भएन मास्क लगाइसकेपछि, घरिघरि तपाईँ बास्नुपर्ने हुन्छ। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, साबुन पानीले मौका लागेको हात मजाले तपाईँको धुनुहोस् न, एकदम राम्रोसितले धुनुहोस्, 20 सेकेन्ड टाइम लगाएर धुनुहोस् तपाईँले। अनि यो तपाईँको हाम्रो राम्रोसितले मेथड गर्नुभयो भने तपाईँको भाइरस हातमा आएकोदेखि बाँचिन्छ हामी है। अर्को कुरा तपाईँको फिजिकल डिस्टेन्सिङ जति सक्दो सक्नुहुन्छ तपाईँले राख्नुहोस्। अनि अहिले जुन चाहिँ हाम्रो गभर्मेन्ट प्रोटोकलहरू आएको छ है, तपाईँको जस्तो बिहामा जहीँ पनि बेला बखत हुँदा 50देखि ज्यादा हुनु हुँदैन भन्ने कुराहरू, यो सबै तपाईँले फलो गरिदिनुहोस्। अनि किन भन्दाखेरि हामी सबैजना हेर्नुहोस्, एक्लै एक्लै एउटा मान्छेले सोचेर सुरक्षित बस्यो भने हामी सबैजना सुरक्षित बस्न सक्छ। अनि सबैजना सुरक्षित बस्यो भने हामीले हाम्रो गाउँ समाजलाई सुरक्षित राखेर हामीले हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।